बाबाले किन हानेको आमालाई? भित्रबाट भित्र शव छ, शवलाई प्रहरी साथीहरूले बाहिर ल्याउँदै हुनुहुन्छ। अब पोस्टमार्टमका लागि जिल्ला अस्पताल खलङ्गामा लैजाने तयारी अगाडि बढिरहेको छ र छेउमा श्रीमानको शव झुन्डिरहेको अवस्थामा छ। दर्शकवृन्द, अहिले घटना घटेको स्थलमा रुवावासी चलेको छ तर उहाँहरू धेरै केशवी राणा रहेछ। नाम पनि सुन्दा उस्तै उस्तै लाग्ने नाम छ। जोडी पनि निकै सुहाउँदो जोडी थियो, तर खै के कारण भनौँ यो निर्णय।
महत्त्वपूर्ण कुरा त्यही हो। अब मानसिक रोगले के के गराउँछ भन्ने चिज त मैले भन्नुभन्दा पनि मानसिक रोगका चाहिँ जो चिकित्सकहरू हुन्छ उहाँले पनि यही कुरा भन्नुहुन्छ र उहाँहरूले भनेको कुरा हामीले बुझ्दाखेरि उहाँहरूमा अब मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्, त्यो लक्षणहरू त प्रष्ट देखिन्छ नै। एउटा भविष्य निर्माणको लागि के गर्न सकिन्छ भन्ने पनि कुरा गर्दैछौँ। त्यो हुँदाखेरि यसको सर्वपक्षीय असरहरू छ, यसलाई सबै हामीले चाहिँ गम्भीर रूपमा लिन आवश्यक छ। र अर्को कुरो चाहिँ स्थानीय रूपमा उत्पादन गरिने, बिक्री वितरण गरिने मदिराहरू जो पनि एउटा घटनाको कारणहरू बन्न थालेको छ र अहिले हामीले पनि कुरा गर्दैथ्यौँ यहाँ गाउँपालिका उपाध्यक्षज्यूसँग।
श्रीमान जसले आफ्नी 14 दिने सुत्केरी श्रीमतीको हत्या गरे र यही रुखमा झुन्डिए, उनको अहिले उनलाई रुखबाट झुन्डिएको अवस्थामा रहेका श्रीमानलाई रुखबाट तल झार्ने र पोस्टमार्टमका लागि जिल्ला अस्पताल खलङ्गामा लैजाने तयारी भइरहेको छ। श्रीमान र श्रीमती दुवैजनाको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल खलङ्गामा लैजाने तयारी यति बेला भइरहेको छ। कुन हतियार केही प्रयोग अथवा के भएको छ, कसरी भएको छ?
यसमा यो धारिलो हतियारै प्रयोग भएको देखिन्छ। सरस्वती नाङ्गो आँखाले हेर्दाखेरि अब र प्रत्यक्षदर्शी साली छोरीको भनाइअनुसार पनि धारिलो हतियारै भनौँ न। हाम्रो गाउँघरतिर चाहिँ घाँस काट्ने आँसी भन्ने यताको लोकल भाषामा आँसी भनिन्छ, पूर्वतिर हँसिया भनिन्थ्यो, त्यही हतियार प्रयोग भएको जस्तो देखिन्छ।
हाँस्य भने त्यो भेटियो हतियार?
हतियारहरू दुई तिनवटै छन्, अब त्यसमध्ये कुन हो भनेर हामी सबै बरामद गर्छौँ, पछि यकिन हुन्छ।
भित्र के रगत्याउने अवस्था त्यस्तो
हजुर, मतलब विभत्स छ त्यो त, अब यहाँलाई भन्नै परेन।
है? हजुर, चोटपटक कहाँ छ बढी?
उहाँको चाहिँ अब त्यो घाँटीमै हो।
हस्।
हत्या देखेदेखि छोराको कारण मलाई त्यो भुइँमा यस्तो हत्या गराइदियो। म त बिहानै अघि मेरो बहिनीलाई देख्नु भने देख्नै पाएन।
त्यो हत्या गर्ने श्रीमान चाहिँ कति वर्षको थिए
दिलमै साह्रो
थाहा छ?
म पनि जान्छु त्यसलाई देख्ने होला यति त होला भनिकन आएन देख्न पाएन।
32 वर्षको हो। अनि त्यो मृतक श्रीमती कति वर्षको हो?
मलाई मात्रै किन यस्तो पर्यो आउँछ?
अनि त्यो मृतक श्रीमतीको नाम चाहिँ
गर्दै जान्थ्यो, तिमीलाई मार्यो
नाम केशवी राणा।
तर पहिला किन मार्यो भनेर
श्रीमानको नाम चाहिँ केशव राणा।
ज्यान खाल्यो।
दर्शकवृन्द, अहिले घटना घटेको स्थलमा रुवावासी चलेको छ तर उहाँहरू धेरै पिर चिन्तामा हुनुहुन्छ, गाउँलेहरू डर तरासमा हुनुहुन्छ। र मृतक जो हत्या गर्ने श्रीमान हुनुहुन्छ उहाँको नाम केशव राणा हो भने मृतक श्रीमतीको नाम चाहिँ केशवी राणा रहेछ। नाम पनि सुन्दा उस्तै उस्तै लाग्ने नाम छ। जोडी पनि निकै सुहाउँदो जोडी थियो, तर छोरा धर्म सन्तान छोरी बनाएर राख्न सक्नुहुन्छ, आफ्नै धर्मी सन्तान बनाएर तपाईहरुले पाल्न सक्नुहुन्छ, राख्न सक्नुहुनेछ। किनभने अहिले यति बेला यी चार सन्तानको हेरचाह गर्ने, सहारा दिने, सहारा बन्ने कोही छैनन्। बुबा आमा दुवैजनाको मृत्यु भइसकेपछि अहिले आफन्तीहरू, नजिकको आफन्तीहरू पनि यहाँ नरहेको र भएका जो आफन्तीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीले त यति धेरै बच्चाहरूलाई कसरी पाल्न सक्छौँ र आफ्नै बच्चाहरूलाई कसरी हुर्काउने भन्ने भएको छ। हामी त गरिब परिवारको मान्छे हो, हामीले यी बच्चाहरूलाई पाल्न सक्दैनौँ, राज्यले जे गर्छ गर्छ भनेर हात उठाइसकेको अवस्था छ दर्शकवृन्द। त्यो कारणले गर्दा पनि म तपाईँहरूमा आज अपिल गर्दछु, दुई हात जोडेर कोही सहयोगी मनकारी म आफ्नै सन्तान बनाएर आफ्नै रगत जस्तो मानेर मैले हुर्काउँछु, मैले पढाउँछु, मैले धर्मी सन्तान बनाएर राख्छु भन्ने तपाईँहरूलाई लागेको छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। हामी स्थानीय सरकारसँग समन्वय गरेर यी बच्चाहरूलाई तपाईँहरूको जिम्मामा लगाउने त्यो प्रयास गर्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ।
तपाईँले काखमा राख्नु
हेर्नुहोस् त, बिचरा रोइराखेकी छन्, 14 दिने शिशु। हेर्नुहोस् कति राम्रो सप्रिएको शिशु छन्। तपाईँ के पर्नुहुन्छ अरे?
म दिदी हुँ।
दिदी पर्नु, मृतकको दिदी हो?
हजुर दिदी हो। हाम्रो त्यो ठुलो भाइ म
जेठानी दिदी, जेठानी दिदी पर्नुहुन्छ।
ए हजुर,
माइत पनि दिदी हुँ, जेठानी पनि दिदी हुँ यहाँको।
ए माइततिरबाट पनि नातो पर्छ, घरतिरबाट पनि नातो पर्छ तपाईँ?
हजुर म त हजुर हजुर।
ए अनि अब यी सन्तानहरू, यी बच्चाहरूलाई कसले हुर्काउँछ, कसले पाल्छ?
ल हामी त पाल्नै सक्दैन, मेरो धौदिन कान्न के गर्नु?
तपाईँहरू पाल्न सक्नुहुन्न?
हजुर सक्दैन हामी पाल्नु, धौदिन कान्न अरूलाई त पाल्नु, यसलाई त सक्दै सक्दैन पाल्नु। यो बच्चालाई के गरी पाल्ने, के खुवाएर पाल्ने? मेरो धौदिन कान्न छ, के गरी पाल्ने?
अहिले तपाईँहरू कसैले केही खुवाउनु भयो यो 14 दिनको शिशुलाई?
हजुर
के खुवाउनु भयो
तर के त्यसो दिएको छैन।
हो?
हजुर सुत्केरी हजुर सुत्केरी हजुर सुत्केरी
यहाँ कोही अरू सुत्केरीहरू हुनुहुन्छ? हुनुहुन्छ? कोही सुत्केरीहरू हुनुहुन्छ? उहाँ यतै कतै हुनुहुन्छ अहिले?
हजुर
यतै हुनुहुन्छ? खुवाइदिनु है, है, है।
एकचोटि खुवाइदिनु न, एकचोटि प्लिज।
अहिले अब यति बेला जसले साँच्चीकै आफ्नो छोरालाई, आफ्नो बच्चालाई त अब उहाँले स्याहार सुसार गर्नुहुन्छ नै होइन, तर यति बेला यो शिशुलाई उहाँले आफ्नै सन्तान मानेर दुध खुवाउनु भयो भने, स्तनपान गराउनु भयो भने साँच्चीकै धेरै धर्म लाग्छ उहाँलाई, धेरै धर्म लाग्छ।
सुक्नु दियो,
कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ? आउनु त, तपाईँ आउनु त है। तपाईँले स्तनपान गराइदिनु रहनु भएको छ? हजुर, खुवाउनु है स्तनपान गर्नु। हजुर, तपाईँ पाल्नुहुन्छ?
म पाल्छु।
आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? कति? तपाईँ 7 महिना भयो है। तपाईँलाई माया लाग्यो नि होइन? तपाईँले आफ्नो स्तनपान गराउनु भयो, तपाईँलाई धेरै माया लाग्यो, जाग्यो, माया जाग्यो हो। दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ? सक्नुहुन्छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै? गरिसक्नुभयो? के भन्नुभयो श्रीमानले? पाल्दै भन्नुभयो। हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है, यो कुरामा हुनुहुन्छ नि है? यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे त ल भन्नु त, कोही छ त अरू? अरू कोही छैन नि होइन है? बिचरा बरु एकचोटि होइन
दुध खुवाइदिन पायो भने
भोक लाग्यो जस्तो लाग्यो मलाई, खुवाउनु त।
एकछिन बाटो छोडिदिनु,
एक्लै छन् यिनी, एक्लै बस्छिन्, एक्लै बस्छिन्, एक्लै।
हजुर, एक्लै हो बस्ने? हेर्नु त, फक्यो नि, यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के।
त्यो भोक मारेको छ हेर्नु।
हेर्नुहोस्, एउटा बच्चालाई चाहिने चिज भनेको अमृत हो क्या आमाको दुध भनेको एउटा बच्चाको लागि। हेर्नुहोस् त, अहिले अघिसम्म रोइरहेका थिए, अघिसम्म रोइरहेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन् होइन। यो शक्ति छ क्या आमाको। अनि तपाईँ चाहिँ छेक्नु त, तपाईँ बहिनी, तपाईँ घरमा एक्लै बस्नुहुन्छ?
यहाँबाट बस्छु म है।
एक्लै हुनुहुन्छ होइन? अनि श्रीमान इन्डिया हुनुहुन्छ भन्नुभयो, रोजगारी गर्न इन्डिया जानुभएको हो। हजुर। अनि अब तपाईँ एक्लो ज्यान दुईटा बच्चालाई हुर्काउन सक्नुहुन्छ?
हुर्काउनु त पऱ्यो, अब के गर्नु। गरिसकेपछि अब आफूले आफ्नो आँखाले देखाएको छन्, आफ्नो आँखा अगाडि देखिरहेको छ जति त्यो जबसम्म बच्चा ऊ त पालिदिन्छु।
पालिदिनुहुन्छ होइन? आफ्नै आँखा अगाडि कुनै बच्चा दुध खान नपाएर छटपटिरहेको छ, त्यो एउटा आमाले देख्न सक्छ र? सक्दैन नि। त्यो तपाईँले सक्नु भएन, देख्न सक्नु भएन। यसरी बच्चा तडपिरहेको, दुध खान नपाएर छटपटिरहेको उहाँले देख्न सक्नु भएन। मैले जतिसँग बुझेँ जतिसँग होइन, सुन्नु न, स्तनपान त गराउनु पर्यो नि होइन?
पछि सम्हाल्न सकिएन भने के गर्छ हौ? होइन, यो बच्चालाई त दुध नपुगेर, आमाको दुध नपुगेर भैँसाको दुध लिन खुवाउँछ
अनि
केही दिनको लागि के दिनको लागि अब?
सकिएन भने के गर्ने?
अहिले
केही दिनको अहिले तत्कालको लागि
केही दिन पहिला सुन्नु न, पहिला
अघिसम्म सुन्नु न,
विकल्प धेरै छ नि त,
सोचिन भन्नु पऱ्यो क्या।
तपाईँ होइन, तपाईँ नबोल्नु है।
केही दिनको लागि
अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटिरहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै कसरी रुन छाड्यो, देख्नु भएन? अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो, तैँले सकिनेस् भने कान्छी हामी छौँ है बरु।
भन्ने भयो त तपाईँहरूले।
अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउन सक्नुहुन्छ तपाईँहरूले? कसरी सक्नुहुन्छ? सक्नुहुन्न नि। कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न। उहाँ सुत्केरी हो, उहाँले मात्रै यो उहाँबाट मात्रै यो बच्चा जीवित हुन सक्छ। हेर्नु, मैले देखेको बुझ्नु। अहिले यहाँ कोही दोस्रो व्यक्तिलाई तपाईँहरूले पठाउनु भयो भने उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँको बच्चा होइन, बच्चा होइन हो, उहाँ आमा बन्नु भएको छ, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर। अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पर्यो, हो कि ल भन्नु त?
उहाँले राख्नुहुन्छ।
आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ, उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ। अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस्। तपाईँहरू भन्नु त, साथ दिनुहुन्छ तपाईँहरू? उहाँलाई साथ दिनुहुन्छ? दिनुहुन्छ नि? तपाईँहरू दिनुहुन्छ, साथ दिनुहुन्छ नि? उहाँलाई साथ दिने, बरु रेखदेख गर्ने बेला बेलामा तपाईँहरूले कहिलेकाहीँ यसो 5 रुपियाँ 10 रुपियाँ दिँदा केही फरक पर्दैन। एकजनाले 5 रुपियाँ दिनुभयो भने यहाँ कतिजना हुनुहुन्छ भन्नु त? दुध किन्ने पैसा आयो कि नै? आयो नि है। त्यही भएर उहाँले हुर्काउनुहुन्छ, उहाँले बढाउनु कहिलेसम्म जहिलेसम्म सक्नुहुन्छ उहाँले सक्नु हेर्नुहुन्छ। त्यसपछि गाउँपालिकाले समन्वय गरेर कसलाई के गर्ने त्यो व्यवस्था गरिनु पर्यो। उपाध्यक्ष
त्यसको प्रक्रियाको लागि हामीले पहिलो कुरा त यी बालबालिकाको जन्म दर्ता गर्न आवश्यक रहेछ।
एकदमै
3 जनाको भएको रहेछ, त्यसको प्रतिलिपि निकाल्नु पर्ने भयो र पछिल्लो बच्चाको जन्म दर्ताको लागि मैले अहिले यहाँको काबा वडा अध्यक्षलाई भनिसकेको छु, सचिवलाई पनि फोन गरिसकेको छु र चाहिँ यहाँको एउटा सूचक बस्नुपर्छ, त्यसको उहाँको ठुलो बुवाहरूलाई पनि मैले भनेको छु। आजै त्यो दर्ता प्रक्रिया अगाडि बढ्छ।
एकदम धन्यवाद, धन्यवाद।
त्यस पछाडि हामीले गाउँपालिकाले अगाडि प्रोसेस चाल्नको लागि सिडिओ साहबसँग कुरा भइरहेको छ, डिएसपी साहबले धेरै पहल गर्नुभएको छ।
हजुर हजुर
अनि त्यस पछाडि यिनको भावी पछिसम्मको स्थितिलाई हेर्नको लागि अगाडिको प्रोसेसको लागि पनि हामी लागिराखेका छौँ।
हजुर
र मैले फेरि पनि दोहोऱ्याएँ, त्यसको लागि पहिलो प्राथमिकता हामीले इष्ट यहाँका चाहिँ इष्ट माइती जो हुनुहुन्छ, घर परिवार हुन्छ, उहाँलाई चाहिँ हामीले भनेका छौँ। र त्यसको लागि पनि अब सम्बन्धित निकाय पनि यहाँ सर्वेक्षण गर्न आउँछ, त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ।
धन्यवाद।
र हामीले हाम्रो स्थानीय तहको तर्फबाट यी बालबालिकाहरूको लागि भविष्य सुनिश्चितताको लागि कुनै कसर बाँकी नराखिकन हामीले गर्ने काम चाहिँ नियमअनुसार गर्छौँ भन्ने।